यहाँहरूको गरिमामय उपस्थितिले आज यो पहिलो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सफल भएको अवसरमा म आफूलाई भाग्यमानी सम्झिन्छु र सभ्य र भव्य तरिकाले सफल पार्नु भएकोमा सबैलाई आशा भरोसा लिएका छौँ र सम्पूर्ण वडा परिवार, वडावासी प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
रहँदैन, सबैलाई समान व्यवहार गर्न पनि सक्छौँ। र ललितपुर महानगरपालिकाको उद्देश्य भनेको हाम्रो उमेरले हामीलाई छेक्दैन, हामी सबै स्वस्थ रहनुपर्छ, खुसी रहनुपर्छ। त्योभन्दा ठुलो कुरा हामी सबै आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ। काम गर्नलाई उमेरले छेक्दैन। महिलाले जस्तो घरको बाहिरको व्यवहार सबै हेर्नुपर्ने कसैले छैन, तर त्यो बिचमा पनि हामीले केही समय चाहिँ आफ्नो आर्थिक उपार्जन गर्ने काममा पनि लगायौँ भने कसैसँग हात थाप्नु पर्दैन, कसैसँग आश पर्नु भर पर्नु पर्दैन। त्यो भएपछि मात्रै हाम्रो हिजो आमाहरूले भोग्नु भएको जुन चाहिँ हिंसा छ, जुन डोमिनेसन छ समाजबाट, त्यसको पनि अन्त्य गर्न हामी सक्छौँ। त्यसकारण हाम्रा सम्पूर्ण बुहारीहरू, छोरीहरूलाई पनि आत्मनिर्भरताको बाटोमा लगाउँ। हामी समूहबाट या आफैले पनि केही न केही उपार्जनसँग, श्रमसँग जोडौँ, उद्यमसँग जोडौँ। त्यसको लागि हामीले थुप्रै तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। कतिपय त तालिम दिन नपर्ने गरेर यहाँहरू आमा दिदीबहिनीहरूसँग धेरै सिपहरू छ, ती सिपलाई चिनेर त्यसलाई बजारीकरण गर्ने गरी जाउँ। त्यसमा ललितपुर महानगरपालिका निरन्तर रूपमा लागिरहेछौँ, तपाईँहरूको साथमा छौँ। त्यसकारण हामी सचेत हुनुपर्छ, हामी आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ। अनि मात्रै यो चाड मनाउँदाखेरि पनि आफूले किनेको, आफूले प्रयोग गरेको वस्तुहरू आफ्नै पैसाले गरेको भनेर त्यो स्वाभिमान पनि हामीलाई रहन्छ। श्रीमानसँगै मागेर तिज मनाउन नपरोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसकारण सम्पूर्ण दिदीबहिनीहरूलाई यो तिजलाई स्वतन्त्रताको, आत्मनिर्भरताको तिजको रूपमा, चाडको रूपमा मनाउँ। यो दसैँ जस्तै महिलाहरू, सम्पूर्ण महिला नानीहरूको लागि यो एउटा नयाँपनको तिज हो। र हामीलाई चाहिँ कहिलेकाहीँ ऊ लाग्छ कि चित्त दुख्छ कि हामीले चाहिँ मनाउनु पर्दैन, त्यही भएर हामीलाई अहिलेसम्म नाच्नु पनि आउँदैन कि।
समूह व्यवस्थापन सम्बन्धी यो दर खाने कार्यक्रम सँगसँगै जोडेर यहाँ आमन्त्रण गर्नुभएको छ। वडा नम्बर 24 का अध्यक्षज्यू लगायत यहाँका पदाधिकारी, सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाईँ सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु।
महिला दिदीबहिनीहरूलाई जसरी यो एउटा विद्रोहको, एउटा स्वतन्त्रताको, एउटा आफ्नो आवाज राख्ने, आफ्नो खुसी मनाउ गर्ने चाडको रूपमा छ, यो चाडलाई अब चाहिँ आर्थिक रूपमा आत्मनिर्भरताको चाड पनि बनाउनुपर्छ।
यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण आमाहरू, दिदी, भाउजू, बहिनी अर्थात् सम्पूर्ण महिला वर्गहरू र सहयोग गर्ने, व्यवस्थापन गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू र हामीलाई यो आज महत्त्वपूर्ण कार्यक्रममा तपाईहरूलाई सहज र सजिलो तरिकाले अघि पूर्ववक्ता म्यामले भनेको जस्तो गएको वर्षको हामीले समस्यालाई समाधान र त्यो कुरालाई मध्यनजर राखेर हामीले यो ठुलो हल र अलिक व्यवस्थित गरौँ भन्ने उद्देश्यका साथ हामीले यहाँ आएर यहाँ समय लियौँ र यो व्यवस्थापन गरिदिनु हुने यस क्याटरिङका व्यवस्थापकज्यू लगायत सबैमा म व्यक्तिगत तर्फबाट र वडा कार्यालयकै तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन, स्वागत, सबैजनालाई म नमस्कार भनी टक्र्याउँछु। आभारका साथ धन्यवाद दिन चाहन्छु। अब।